यति बेला हामी सपना फाउन्डेसनका अर्का सदस्य सचिव हुनुहुन्छ। सपना फाउन्डेसनको सचिवसँग हामी केही थोरै कुरा गर्न चाहन्छौँ। सचिवजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यति बेला चाहिँ हामी पशुपतिमा छौँ। बेवारिसे लास जलाउने यो सपना फाउन्डेसन भनेपछि बेवारिसे लास जलाउने त्यो आइ नै हाल्छ। यो एउटा महान काम गर्दै हुनुहुन्छ, एउटा सेवाको काम गर्दै हुनुहुन्छ तपाईँहरू देशैभरि। तपाईँहरू चाहिँ यो क्षेत्रमा लागिरहँदाखेरि तपाईँलाई चाहिँ कुनै समस्या आउँछ कि आउँदैन?
होइन, हामी अब यो सामाजिक काम नै हो होइन, बेवारिसे हुने कसैलाई पनि इच्छा छैन। तथापि बाध्यतावश भएको बेवारिसे अवस्थालाई हामीले यसको समस्या नमानिकन समाधान गरिरहेको अवस्था छ। हामीलाई हुने समस्या भनेको चाहिँ प्रशासनिक समस्याहरू समाधान गर्दै यहाँसम्म आउँदाखेरि अन्तमा आएर चाहिँ आर्थिकसँग जोडिने गर्दछ यो।
हजुर, यहाँ सचिव भएको नाताले पनि जस्तो सपना फाउन्डेसनलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो अथवा सरकार नेपाल सरकार र अरू अन्य ठाउँबाट के कतिको सहयोग छ त?
होइन, त्यसमा त केही सहयोग हुँदैन, छैन।
छैन। जस्तो कानुनी पाटो होला, अरू धेरै हरेक समस्या हुन्छ नि त।
कानुनी पाटोमा चाहिँ प्रशासनिक काम मैले अघि पनि भने, प्रशासनिक काम उहाँहरूले सल्टाइदिनुहुन्छ र आर्थिक समस्या चाहिँ यहाँ सदैव हुन्छ। किनभने
आर्थिक पाटो चाहिँ यहाँहरूले कसरी चाहिँ जोखो गरिरहनु भएको छ? अब यस्तो यत्रो काम गर्दाखेरि त अलिअलि आर्थिक त चाहियो, धेरै समस्या हुन्छ काम गर्दाखेरि, त्यसलाई चाहिँ कसरी चाहिँ यहाँहरूले समाधान गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ?
हामी अहिलेसम्म हामी आफ्नै बलबुत्तामा हामी आफैले कोसिस गरिरहेका छौँ र सहयोगी चाहिँ दाताहरू हाम्रो चाहिँ जो मन वचनले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले पनि सहयोग गर्नुभएको छ र हामी आफैले नै यसलाई जिम्मेवारी सम्झेर समाधान गरिरहेको अवस्था छ।
जस्तो सर, तपाईँको चाहिँ यो एउटा सेवाको काम, एउटा मानव धर्मको काम गर्दै हुनुहुन्छ, तपाईँहरू देशैभरि गर्दै हुनुहुन्छ कि एउटा भ्यालीभित्र मात्रै गर्दै हुनुहुन्छ?
हामी देशैभरि गर्छौँ।
देशैभरि चाहिँ यो बेवारिसे लास चाहिँ कुन कुन क्षेत्रमा धेरै भएको चाहिँ तपाईँ भेटाउनु भएको छ?
जनघनत्वको हिसाबले पनि उपत्यकामा अत्याधिक धेरै छ। यहाँ धेरै आजको अवस्थामा पनि 55-56वटा चाहिँ व्यवहारिक लासहरू अहिले पनि चाहिँ के अरे यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ र त्योभन्दा बढी अत्याधिक छ। गाउँ क्षेत्रमा अलिक एकदम कम छ र त्यो सहरी क्षेत्रमा यसको जनघनत्वले गर्दाखेरि पनि होला एकदम धेरै चाहिँ बेवारिसे भइरहेको अवस्था छ।
जस्तो सर, यो बेवारिसे लास हुँदै गर्दा तपाईँ चाहिँ बालबालिका धेरै पाउनुहुन्छ कि अथवा यसमा चाहिँ बुढाबुढी हुन्छ नि, वृद्ध वृद्ध जस्तो पुरुषहरू धेरै छन् कि अनि महिलाहरूको त्यसमा के कति छन्, त्यसको पनि केही सङ्ख्यात्मक हिसाबले तपाईँले अहिले गरिरहनु भएको छ जुन तरिकाले, त्यसमा चाहिँ पुरुषहरू धेरै भेटाउनु भएको छ कि बालबालिका धेरै भेटाउनु भएको छ कि अथवा महिलाहरू धेरै भेटाउनु भएको छ यो बेवारिसे लास हुनेमा, यसमा चाहिँ के छ, तपाईँको के भेटाउँछ, डाटाले के देखाउँछ?
हामीले अहिलेसम्म गरिरहेको अवस्थामा चाहिँ पुरुषहरू धेरै बेवारिसे भेटिरहेको छ।
जस्तो उमेरको हिसाबले?
उमेरको हिसाबले 30 भन्दा माथिको बढी भेटिरहेको अवस्था छ। बालबालिकाहरू पनि भेटिन्छ, महिलाहरू पनि हुनुहुन्छ, तर बालबालिकाहरू हुँदाखेरि अत्यन्तै अझ बढी चित्त दुख्दो रहेछ। तर अब 30 वर्षभन्दा माथिको चाहिँ अलिक बढी चाहिँ पुरुषहरू भेटिरहेको अवस्था छ।
जस्तो तपाईँ चाहिँ यो बेवारिसे भएर बितिसक्दा त मृत्यु भएपछि जस्तो यिनीहरूको चाहिँ कसरी चाहिँ मृत्यु भएको देख्नुहुन्छ, जस्तो डाटाले के देखाउँछ तपाईँको, कसरी चाहिँ मृत्यु भएको चाहिँ देखाउँछ?
होइन, हामीहरूले त
मेडिकलको उसले चाहिँ के भन्छ रिपोर्टले?
होइन, हामीसँग आइपुग्ने रिपोर्टमा त अब विभिन्न ठाउँमा भेटिएको भनेर नै प्रशासनले एउटा चाहिँ ऐन कानुन प्रशासनबाट प्राप्त गर्ने डकुमेन्टलाई हामीले मान्नुपर्छ।
त्यही त हजुर हो। जस्तो यो
बर्खाको बेलामा चाहिँ अब चाहिँ बाढी पहिरोले चाहिँ ल्याएको धेरै पाइन्छ, होइन भनेदेखि अब बेवारिसे बाटोमा विभिन्न ठाउँमा यस्तो यस्तो शवहरू चाहिँ अलिक बढी भेटिरहेको
यो बाटोमा चाहिँ धेरै चाहिँ भेटाउनुहुन्छ तपाईँहरू?
हो।
जस्तो यो बाटोमा चाहिँ धेरै जसो बालबालिका खेलिरहेको हुन्छ, त्यसलाई अलि जोखिम धेरै हुन्छ भन्ने कुरा हुन्छ। त्यो बालबालिका धेरै परेका छन् कि बाटोमा मृत्यु हुनेमा बुढाबुढी जस्तो उमेरको हिसाबले कुन कुन उमेरको छ?
वृद्ध वृद्धहरू अलिक बढी नै छ। बालबालिकाहरू खास हामी त्यस्तो भेटिएको अवस्था हामीलाई त्यति धेरै छैन, किनभने सरकारी जुन डकुमेन्टले प्राप्त गरेको हुन्छौँ त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ पुरुष वृद्धहरू नै अलिक बढी भेटिरहेको अवस्था छ।
सर, यति बेला चाहिँ सपना फाउन्डेसन एउटा देशैभरि बेवारिसी लास जलाउने मात्रै भन्ने जनताले आम जनमानसमा चाहिँ एउटा सन्देश पुगेको छ। यो सपना फाउन्डेसनले चाहिँ कुन कुन क्षेत्रमा काम गरिरहेको छ यति बेला देशैभरि?
धन्यवाद। सपना फाउन्डेसनले विशेषतः अब हामीले योभन्दा अगाडिदेखि यो लास जलाउने कुरा त गरि नै राखेको अवस्था छ, विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा गरिराखेको अवस्था छ। तर पनि हाम्रो उद्देश्यगत चाहिँ हामी चाहिँ लासलाई, बेवारिसे लासहरूलाई, शवहरूलाई व्यवस्थापन गर्दै यसलाई न्यूनीकरण गर्न एकदम जिरो बनाउन चाहन्छौँ। हाम्रो उद्देश्य त्यो एउटा। अर्को सोही ढङ्गको कार्यक्रमहरू चाहिँ त्यो उद्देश्य मिट गर्ने खालको कार्यक्रमहरू जोडिराखेको अवस्था छ। अर्को हामीले वृद्ध वृद्धाहरू पनि चाहिँ एकदम बाटोमा धेरै भइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ एउटा ओल्ड एज होमको रूपमा चाहिँ विकास गरेर एउटा त्यो स्थापना गरेर अगाडि बढ्न खोजिरहेका छौँ। सँगै यो हामीले लत्ता कपडादेखि लिएर विभिन्न स्कुलहरूमा, होइन, अब त्यो विपन्न विद्यार्थीहरू बसेको ठाउँहरूमा हामीले त्यो लत्ता कपडाहरू अनि शैक्षिक सामग्रीहरू हामीले वितरण गरिराखेको अवस्था छ विभिन्न ठाउँमा। सँगै हामी जनचेतनामूलक कार्यक्रम देशैभरि सञ्चालन गर्ने तयारीमा छौँ।
हस्, समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।